आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले क्यानाडामा जारी त्रिकोणात्मक टि ट्वान्टी सिरिजमा नेपालले पहिलो जित हासिल गरेको छ ओमानमाथि, त्यो विषयमा हामीले चर्चा गर्नेछौँ। र यो जितसँगै नेपाली क्रिकेट टोलीको मनोबल निकै उच्च भएको छ र नेपालले आगामी दिनमा यो लयलाई निकै तरिकाले कायम राख्नुपर्ने भएको छ र त्यो विषयमा पनि हामी तपाईँहरूलाई निरन्तर जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। क्यानाडामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले टि ट्वान्टी सिरिजको पहिलो खेलमा क्यानाडासँग पराजित भएको थियो दर्शक महानुभावहरू, र दोस्रो खेलमा नेपाल ओमानलाई पराजित गर्दै यो सिरिजमा नेपालले राम्रो लय देखाउने सङ्केत देखाएको छ। दर्शक महानुभावहरू, नेपाली ब्याटरहरूले पहिलो खेलमा जुन किसिमको गल्ती गरेको थियो, दोस्रो खेलमा त्यो गल्तीलाई सच्याउँदै शानदार ब्याटिङ गरेका थिए र नेपालको ओपनिङ जोडी पनि राम्रोसँग चल्न सक्यो, जसले गर्दाखेरि नेपालले एउटा सम्मानजनक स्कोर खडा गर्न सफल भएको थियो। र पछिल्लो क्रममा आएर गुलशन झा, त्यस्तै गरी दिपेन्द्र सिंह ऐरीले राम्रो फिनिस पनि गरेका थिए। यो हिसाबले नेपाली क्रिकेट टोलीको ओमान विरुद्धको खेलमा राम्रो प्रदर्शन गर्न सफल भएको छ। र नेपाली ओपनरहरू खास गरी लामो समयदेखि चल्न सकेको थिएन। अनिल शाह र आसिफ शेखको जोडीले राम्रो सुरुवात दिलाएको थियो नेपाललाई। र नेपालको ओपनर अनिल शाहले 27 रनको योगदान दिए। उनले 21 बलको सामना गर्दा 3 चौका र 1 छक्काको मद्दतले 27 रनको राम्रो इनिङ खेलेका थिए। त्यस्तै गरी अर्का ओपनर आसिफ शेखले पनि 27 रन नै योगदान दिए। उनले 22 बलको सामना गर्दा 1 चौका र 2 छक्काको योगदान दिएका थिए। यसरी नेपाली ब्याटरहरूले सुरुमा राम्रो खेल प्रदर्शन गरिसकेपछि त्यस क्रम तल्लो क्रममा आउने ब्याटरहरूलाई सहज भएको थियो। तर देव खनालको एउटा नराम्रो फर्म निरन्तर जारी छ दर्शक महानुभावहरू। पहिलो खेलमा पनि उनी सस्तैमा आउट भएका थिए भने हिजोको खेलमा पनि उनी जम्मा 2 रनमा आउट भएका थिए। त्यसपछि कुशल मल्ल राम्रो ब्याटिङ गरेका थिए। उनले 30 रनको योगदान दिए। 26 बलको सामना गर्दै 2 चौका र 2 छक्का पनि प्रहार गरेका थिए। र रोहित कुमार पौडेल त्यस क्रममा उनी पनि जम्मा 2 रनमा आउट भएका थिए। त्यसपछि कुशल भुर्तेल उनी मध्यक्रममा आएर ब्याटिङ गर्ने गरेका छन् यो टि ट्वान्टी सिरिजमा। र नेपालले एउटा कस्तो किसिमको रणनीति बनाइरहेको छ भने कुशल भुर्तेललाई तल्लो क्रममा ब्याटिङ गराएर उनलाई फिनिसरको रूपमा जुन नेपालको एउटा समस्या रहेको छ त्यसमा उनलाई प्रयोग गर्ने तरिका अपनाइरहेको छ। र कुशल भुर्तेलले यसलाई अलराउन्डर प्रदर्शन पनि गरिरहेका छन्। र कुशल भुर्तेलले 20 रनको योगदान दिए। 17 बलको सामना गर्दै 1 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यसपछि गुलशन झा नेपाली क्रिकेट टोलीको एउटा शानदार अलराउन्डरको पहिचान बनाइसकेका छन्। उनले 40 रनको सर्वाधिक योगदान दिएका थिए। जम्मा 17 बलको सामना गर्दै उनले 3 चौका र 3 छक्काको मद्दतमा 40 रनको योगदान दिएका थिए। यसरी उनले एउटा तल्लो क्रममा आएर जसरी ब्याटिङ गरे, नेपालले 176 रनको स्कोर बनाउनका लागि उनको योगदान महत्त्वपूर्ण रहेको थियो र उनले जसरी एक इनबाट इनिङ्स होल्ड गरिराखेका थिए, यो हिसाबले नेपाललाई एकदमै सहज भएको थियो। र पछिल्लो क्रममा आएर दिपेन्द्र सिंह ऐरीले एउटा राम्रो केमियो खेलेका थिए। उनले 18 रनको योगदान दिए 5 बलमा 1 चौका र 2 छक्काको मद्दतले र उनले अन्तिम ओभरमा राम्रो रन प्रहार गरेका थिए। यसरी समग्रमा नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्दा नेपाल एउटा सम्मानजनक स्कोरमा पुगेको थियो। 6 विकेट गुमाएर 20 ओभरमा 176 रन जोडेको थियो र 177 रनको लक्ष्य पछ्याएको ओमानको सुरुवात भने राम्रो हुन सकेको थिएन। कश्यप प्रजापतिलाई करण केसीले 0 रनमा बोल आउट गरेका थिए भने आकिब एलियासलाई पनि नेपालका बलर सागर ढकालले 2 रनमा आउट गरेका थिए। यसरी नेपालले राम्रो सुरुवात गरेको थियो बलिङमा पनि र नेपालले जुन सुरुवात गरेको थियो त्यसलाई निरन्तरता दिँदै नेपालले एउटा राम्रो जित हासिल गर्न सकेको छ। र ओमान जम्मा 139 रनमा अल आउट भएको थियो 19.1 ओभरमा। यसरी नेपाली बलरहरूले पनि राम्रो प्रदर्शन गरे। करण केसी र रिजन ढकालले नेपाललाई सुरुवातमै राम्रो प्रदर्शन गर्न सफल भए र करण केसीले 4 ओभरमा 36 रन खर्चेर 3 विकेट लिए। त्यस्तै गरी रिजन ढकालले 4 ओभरमा 32 रन खर्चेर 1 विकेट, दिपेन्द्र सिंह ऐरीको नाममा पनि 1 विकेट रह्यो। त्यस्तै कुशल भुर्तेलले 2 विकेट लिए, उनले 3 ओभर बलिङ गरेका थिए भने सन्दीप लामिछानेले 20 रन खर्चेर 4 ओभरमा 1 विकेट प्राप्त गरे। गुलशन झाले 2.1 ओभरमा 14 रन खर्चेर 2 विकेट प्राप्त गरेका थिए। यसरी गुलशन झाले जुन तरिकाले शानदार प्रदर्शन गरेका छन् उनी म्यान अफ the match पनि चुनिएका थिए। र गुलशन झाले टी ट्वेन्टीमा मात्र होइन एक दिवसीयमा पनि ओमान विरुद्ध राम्रो प्रदर्शन गरेका थिए। र यो जितसँगै नेपाली क्रिकेट टोलीको मनोबल पनि उच्च भएको छ। दर्शक महानुभावहरू, नेपालले क्यानाडामा जसरी निरन्तर हार बेहोरिरहेको भएको थियो र नेपालले यस्तै किसिमको एउटा जित चाहिएको थियो र नेपालले पहिलो ब्याटिङ गरेर पनि एउटा राम्रो रन स्कोर बनाइसकेपछि नेपालले अब ब्याटिङमा पनि सुधार गरेको हो कि भन्ने अनुमान लगाउन सकिन्छ र ओपनरहरू खास गरी चल्न सकेको छ यो खेलमा र आगामी खेलमा पनि यस्तै किसिमको फर्मलाई निरन्तरता दिन आवश्यक रहेको छ। र नेपालको खास गरी कुशल भुर्तेल ओपनिङमा आउने गरेका थिए एक दिवसीयहरूमा र उनलाई अहिले नेपालले मध्यक्रममा खेलाएको छ र कुशल भुर्तेलले अलराउन्ड प्रदर्शन गर्ने गर्छन् र उनलाई बलिङमा पनि प्रयोग गर्ने गरिएको छ टी20 फर्म्याटमा। यो नेपालको रणनीति हुन सक्छ। यो रणनीति कतिको सफल हुन्छ आगामी दिनमा त्यो भने हेर्न बाँकी नै छ। यसरी त्रिकोणात्मक टी20 आई सिरिजमा अब नेपालले मंगलबार क्यानडा र बुधबार ओमानसँग खेल्ने कार्यतालिका रहेको छ। यसरी नेपाल एउटा राम्रो जित हासिल गर्न सकेको छ ओमानमाथि र हिजोको जितको विषयमा तपाईँको धारणाहरू के रहेको छ तलको कमेन्ट बक्समा आफ्नो विचार होला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।